माथि बसिरहेको थियो, हामीहरूलाई अहिलेसम्म विश्वास भएको थिएन कि कोही कसैले पनि छेडखानी गर्दैन भनेर। हामी चार पाँचजना माथि थियौँ। तलबाट यो आएको छ, समान्त सरले यो भनेर पठाउनु भएको छ, तिमीहरूले यो धेरै नराम्रो गरिरहेछ। एक्चुअलीमा भिडियोमा पनि छ, अलिकति छ तर पुरै छैन। तिमीहरूले यो धेरै नराम्रो गरिरहेछौ, तिमीहरू यहाँबाट निस्क।
पुरै छ, भिडियो पुरै छ।
भिडियो पुरै छ तर हामीलाई अहिलेसम्म आधा मात्र आएको छ। अनि तिमीहरूले यो धेरै नराम्रो गरिरहेछ, सबजनाको करियर बर्बाद हुन्छ, तिमीहरू सबजना यहाँबाट जाऊ।
इन्डाइरेक्ट ब्ल्याकमेल।
इन्डाइरेक्टली धम्की दिनुभएको छ र केटीहरूलाई र केटाहरूलाई सेपरेट गरिदिनु भएको छ र केटाहरूमाथि लाठी स्टार्ट गरिदिनु भएको छ। केटीहरूलाई हस्टेल पठाउनु भयो। हस्टेल आउने बित्तिकै म माथि बसिरहेको छु, मेरो सबै साथीहरूले भन्यो मलाई, स्वस्तिका माथि म्यामहरू आइरहनु भइरहेको छ, केही नबोल्नु, चुप्प लागेर सुनेर बस्ने। हामी सबजना सुनेर बसिरहेछौँ। म्यामले आएर के भन्नु भइरहेछ, धम्की दिएर हामीहरूलाई धम्की ल्याएर के भन्नु भइरहेछ, तिमीहरू 2 घन्टामा हस्टेल खाली गर, तिमीहरूले यो धेरै नराम्रो गर्यो, तिमीहरू 2 घन्टामा हस्टेल खाली गर। हामीले नाइ भन्यौँ है। त्यसपछि हामीले भन्यौँ म्याम हामीलाई प्रुफ हेराउनु न, तपाईँहरूले हामीलाई यतिकै भन्न त सक्नु हुँदैन। उहाँले एउटा लेटर लिएर आउनुभयो, त्यो लेटरको पनि फोटो छ हामीसँग, त्यसमा रेजिस्ट्रारको साइन छ। उहाँ त्यहाँ स्पेसिफिक यो लेखेको थियो साइन एन्ड डाईमा कि नेपाली स्टुडेन्ट्सहरू सबैजना हस्टेल 2 घन्टामा खाली गर, 17 फेब्रुअरीको खाली गर, 2 घन्टा पनि होइन, 17 फेब्रुअरीमा खाली गर। यो खाली गर भनेपछि हामीहरू मानेनौँ, हाम्रो कन्ट्रीको कुरामा आयो। त्यसपछि मात्र हामीले बोल्यौँ र दुई तिनवटा वार्डेन हाम्रै मेरै किटले पठायो, किन हामीलाई जबरजस्ती गर्नको लागि पठायो। हामीहरू डराएर बसमा गएको छौँ। मैले 14 जनाको सिट भनेको मान्छेलाई, मैले 14 जना बच्चाको लागि सिट भनेको थिएँ, जसमा केटीहरू थिइन्, म्याक्स टु म्याक्स भनेर गरेको 21 जना हामी बसले आएको छौँ। त्यो बसमा पनि मेरो अझै अर्को साथीसँग के भएको छ भन्दाखेरि उनीहरूले डिरेक्टली बस बसेको छन्, आधा बाटोमा बसलाई बिग्रेर बस उनीहरूले अर्को बसमा चढेको छन्। त्यो पुरा बिजोगले आएको छौँ हामीहरू। वीरगन्ज हामीहरू कसरी पसेको छौँ त्यो हामीलाई थाहा छ। हामीसँग जे जुलुम भएको छ नि त्यो हामीलाई थाहा छ, हामीहरूले कसरी गर्यो। स्पेसली फर the girls, बोइजहरूलाई त ल सकिन्छ पनि, गर्ल्ससँग यो धेरै ठुलो अन्याय हो कि होइन? हजुरहरू आफै सोच्नु, हजुरको ठाउँमा हाम्रो ठाउँमा हजुरको छोरीहरू भएको भए हजुरलाई कति रिस उठ्थ्यो होला। अब भन्छन् कि घर अब फर्क, कसरी फर्किने, के मुखले फर्किने? फर्किनको लागि पनि हुनु पर्यो नि। के थाहा हामीसँग पछि हुँदैन। अहिलेसम्म वार्डेनलाई निकालेको छैन, जुन वार्डेनले यो सबै गर्यो। दुईजना मान्छेलाई मात्र निकालेर भएन नि, वार्डेन हो नि मेन त हाम्रो। वार्डेनले यो सबै स्टार्ट गर्यो, वार्डेनलाई निकालेको छैन। किटले अहिलेसम्म बच्चालाई निकालेको छैन, त्यो बच्चालाई रेस्ट्रिकेट गरेको छैन, जेलमा छ तर खोइ बच्चालाई निकालेको अहिलेसम्म उनीहरूले भनेको पनि छैन हामीलाई निकालेको छ। जसले साइन एन्ड डाई गरायो उसको खोइ रेजिग्नेसन, उसले अहिलेसम्म किन गरेको छैन, त्यो पनि हुनु पर्यो नि। म त्यही भन्न चाहन्छु कि हामीमाथि धेरै न्याय भएको छ। हजुरहरूलाई के गर्नु छ गर्छौ। हाम्रो पेरेन्ट्सहरू धेरै वरिड हुनुहुन्छ, सबै पेरेन्ट्स वरिड हुनुहुन्छ, स्पेसली गर्ल्सको लागि। सोच्नु के गर्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ गर्नु, तर हामीलाई सेक्युरिटी चाहियो हाम्रो। न हाम्रो एकाडेमिकमा उयो हुनु पर्यो, न हामीहरूको सेक्युरिटीमा कमी हुनु पर्यो, न बच्चाहरूलाई योभन्दा अरू सिकेन भने नि कहिले पनि हामीहरूले कहीँ पनि गएर नि शान्तले बस्न सक्दैनौँ। हामी भन्छौँ नि केटीहरूलाई धेरै मान्छौँ नि, हामीहरू नेपालमा केटीलाई धेरै मानिन्छ, पूजा गरिन्छ, बाहिर पनि हिन्दू धर्मै मानिन्छ, तर यो के थियो, सिम्पली यो के थियो हामीहरूको लागि, यो चाहिँ बुझ्नु पर्यो एकचोटि, सबजनाले बुझ्नु पर्यो। प्रकृति मेरो साथी हो, म बिहान कुरा गरेर गएको छु उसँग, म ओसी मेम्बर थिएँ। म दौडेर जब मलाई थाहा भयो उसले सुसाइड गरेछ भनेर, म फोन कल गरिरहेको छु, मलाई लागिरहेछ मजाक हो यो सबै, ढोका खोलिरहेको छु, ढोका टुटिरहेको छैन। जबरजस्ती म्यामहरू आउनु भएको छ, म्यामहरू आएर त्यसपछि हामीले सिसा फोडेर गरेको छ। जुन हेरेर आएको छु त्यो मलाई थाहा छ। भर्खर कुरा गरेर गएको मान्छे अचानक के आउनु पर्यो, के आपत आयो कि उसलाई नि सुसाइडै गर्नु पर्यो, आपत के आयो कि सुसाइड गर्नु पर्यो। र आयाहरूले यत्रो कुरा लुकायो किन हामीहरूसँग, त्यत्रो त्यत्रो घटना भएको छ, किन त्यतिखेर यति स्ट्रिक्ट एक्सन लिएन, जबकि इन्डियाको रुलमा केटीहरूलाई सबभन्दा बढी यो सबमा त उ छ नि, लिएन किन त्यतिखेर, यो चाहिँ बुझ्नु पर्यो हजुरहरूले। गर्न बिर्से, यो मेरो गल्ती छ म मान्छु, तर म्यामले मलाई यसरी नै भन्नुभयो कि तिमीहरूले यो भन्नुपर्छ कि मैले केही हेरेको छैन, म यो सबमा इन्भल्भ छुइनँ र आउने समयमा पनि म इन्भल्भ हुँदिनँ भनेर यो अन्डरटेकिङमा लेखिएको छ, तिमीहरूले साइन गर। त्यसपछि मेरो रुममेट र म चट्ट उठ्यौँ, हामी बसमा गयौँ, बसभित्र हामीलाई हालिएको छ। त्यसपछि पुलिसको भ्यान हाम्रो पछाडि छ।
र हामीलाई त्यो बाटोबाट लिएर आइएको छ जुन बाटो कोही त्यति जाँदैन, मतलब सुनसान बाटोबाट आएको छ भनेर। भित्र मेन रोडबाट पनि आएन। हामीले सोध्यौँ मेन रोडबाट किन गइरहेको छैन, तब के भन्नु भइरहेछ ट्राफिक धेरै छ त्यसैले। त्यसपछि हामीलाई पछाडिको बाटो लिएर आइएको छ। स्टेसनमा त्यो ठाउँमा राखिएको छ जहाँनिर कोही त्यति छैन, त्यहाँनिर झारिएको छ। त्यसपछि हामीहरू 10-11 बजेदेखि भोको प्यासो, रातभरि खाना खाएको छैनौँ, सुतेको छैनौँ, भोको प्यासो हामी स्टेसनमा बसेछौँ। साँझसम्ममा कुरा गर्दाखेरि साँझसम्ममा अब म्यामहरूले भन्नुहुन्छ फोन गरेर 7 बजेतिर फोन गरेर के भन्नुहुन्छ, तिमीहरू वापस आऊ भनेर। साई एन्ड डाई खतम भयो। अब हामी कुन मुखले वापस जाने, हामी जान्छौँ कुन मुखले? पहिला सुरु हामीले यही भन्यो, हामी कुन मुखले आउने, तपाईँहरूले हामीलाई निकालेको, हामीहरूले आएको होइन, हामीले त मानि पनि रहेको थिएनौँ, तपाईँहरूले जबरजस्ती हामीलाई निकाल्नु भएको, अब हामीहरू के भनेर आउनु? पेरेन्ट्सलाई फोन गरिसक्यो, टिकट भइसकेको छ। त्यसपछि पनि थाहा चल्यो कि 2-3 जना बच्चाहरूलाई पुलिसले आएर, हामी त्यही स्टेसनमा छ, भुवनेश्वर स्टेसनमा हामीलाई झारेको थियो, आधा केटालाई कटकमा, आधा केटालाई भुवनेश्वरको पुरानो स्टेसनमा, र हामीहरू जतिजना थियौँ त्यो सबै भुवनेश्वर स्टेसनमा हामीहरू एउटा ठाउँमा बसिरहेछौँ। न हामीहरू न्युज रिपोर्टरसँग आएको छौँ, स्टेसनभित्र बसेको कोही कुरा गरेको छैन, हामी शान्तले बसेको छौँ, केही दङ्गाबाजी पनि केही गरेको छैन। टिकट लिएको छौँ, जसको टिकट पाछ पाछ, जसको पाछ छैन यत्तिकै चढेर निस्केको छ। अब हामी यहाँ भएपछि हामी हाउडा पुगेको छौँ। राति 11:30 बजे हाम्रो गाडी थियो, बिहान 12-13 घन्टा हामी स्टेसनमा बसेछौँ। त्यतिखेर कसैलाई याद आएन कि हामीलाई अलिकति पनि उ गर्नु छ भने, कसैलाई याद आएन। एउटा त यो पुरा जुल्म नै भइहाल्यो नि, कति क्रुयलसम्म हुन सक्छ मान्छे त्यति, त्यो पनि केटीहरूलाई, केटीहरूको सेफ्टी कम छ। स्टेसनमा हेर्नु भएको छैन कति भिड हुन्छ, केटीहरूलाई डर हुँदैन। फर्स्ट इयरको नानीहरू छन्, उनीहरूलाई कति डर लागेको होला, कति रोको होला। एउटा बच्चालाई त पुरा ज्वरो लागेको थियो 102, उसलाई पनि निकालेको छ। सोच्नु न कतिसम्म गर्न सकेको छ। अब हामीहरू स्टेसनबाट आउने बेलामा पुलिसहरू आएको छन्, केटाहरूलाई जबरजस्ती गरेर भनिरहेछन् निस्कि निस्कि। उनीहरूले भिडियो बनाएपछि उनीहरूलाई भनेको छैन। ल हामी चढ्यौँ, चढेर हामीहरू हाउडा पुग्यौँ। हाउडामा केही भएको छैन, सबैजना शान्तले बसेको छौँ। अब आधा बच्चाको ट्रेन थियो, उनीहरू गए आफ्नो बाटो, हामीहरूको थियो पटनाको, आधीजना जनकपुरको थियो, आधीजना वीरगन्जको थियो। वीरगन्जको जति सबैजना पटना आएको छ है। पटना आयो, पटना आएपछि पटनामा पनि हामीलाई धेरैजनाले भेटाए होइन, भने कि फुल लिनु यो गर्नु, हामीलाई छैन मतलब। अब बसको लागि बस हामीहरू उनीहरूले भन्छन्, उहाँले के आरोप लगाउनु भइरहेछ कि हामीहरूले उहाँहरूलाई कुटपिट गर्यो अरे, जबकि हामीहरू सबैजना बाहिर छौँ, कसरी हामीले कुटपिट गर्छौँ? यो पनि एउटा लजिकली हेर्ने भने त यो पनि छ नि त, सबै नेपाली स्टुडेन्ट बाहिर थियो, धक्कामुक्कीमा इन्डियन बच्चाहरूले हाने होला, हामी भन्दैनौँ हानेको छैन, तर इन्डियन बच्चाहरूले हानेछ, हामीले हानेको छैन। त म्यामले हामीलाई यो भन्न थाल्नुभयो, मैले डिरेक्टली सोधेँ म्यामलाई, कुन बच्चाले हजुरलाई हानेको, कुन बच्चाले हानेको, मलाई फेस हेराउनु। त एउटा फुच्चीलाई भन्नु भइरहेछ, उसले मलाई धकालेको, किनकि उसको मात्र फेस मलाई याद थियो। त उसले भन्यो म्याम मैले तपाईँलाई हानेको होइन, भिडियोमा पनि छ यो कुरा एक्चुअलीमा, हामीले हजुरलाई हानेको होइन, धक्कामुक्कीमा भएको हो, मान्छु कि मैले गरेको होला, तर धक्कामुक्कीमा, हजुरलाई जानबुझिकन मैले धकालेको होइन। त्यसपछि म्यामले, अर्को म्यामले के भन्नुभइरहेछ, पानी फाल्यो अरे हामीले, तातो पानी, यति फुर्सद छ हामीसँग तातो पानी गएर म्याम माथि फाल्छौँ, त्यो पनि नेपाली बच्चाहरू जसले आजसम्म हात उठाउँदैन, हामी यति शान्तले बस्छौँ यो सबै कुरा लिएर होइन। तर पनि उनीहरूले अह नाइ सुनेको छैन, यत्तिकै भनेको छन् जा कि जा भनेर। अब हामीलाई भगाइदिए, त्यहाँबाट हामीले भागेको छैनौँ, बसेको छौँ। हामीले के भन्यौँ, हामी बस्छौँ, हामी शान्तले बस्छौँ, जबसम्म फरेन्सिक टिम आउँदैन, हामी मोबाइल र ल्यापटप हेर्दैनौँ आँखाले, तबसम्म हामी जाँदैनौँ। हामीहरू सबैजना शान्तले बसेको छौँ होस्टेलमा। माथि म्याम आउनु भइरहेछ आइआरको, उहाँले भन्नुभयो हामीहरूलाई तिमीहरूले यहाँ गल्ती गरेछ। म्यामले हाम्रो कुरा सुन्नु भइरहेछ छैन, हामी भनिरहेछौँ कि हामीले गल्ती गरेको छैन, हामीलाई यत्तिकै यो सबै साइन एन्ड डाईको सबै यो आयो, हामीलाई थाहा पनि छैन। जे भए पनि त्यति त हामीहरू नेपालीहरूमा यति छ कि हामीहरूलाई आफ्नो पेरेन्ट्स या आफूभन्दा ठुलोमा कसैले हातमा उठाउनु हुँदैन हो, धक्कामुक्कीमा हुन सकिन्छ, तर यो कुरा म्यामहरूले बुझ्नु भइरहेको थिएन। यत्तिकै साइन एन्ड डाई गराइदिनु भयो। त्यसपछि अब भन्नु भइरहेछ अब के गर्छौ तिमीहरू, अप्सन छैन हामीहरूसँग। त्यसपछि हामी सबैजनाले थोरै थोरै हामीलाई लाग्यो मजाक भइरहेछ, सायद साँच्चीकै हामीलाई पठाउँदैन होला स्टेसन। त्यसपछि हामीहरूले थोरै थोरै ब्याग प्याक गरेछ, धेरै पनि होइन, कतिजना जम्मा 2 जोड कपडा हालेको छ, कतिजनाले खालि डकुमेन्ट मात्र लिएर आएको छ। प्याक गरेको छौँ, प्याक गरेर फरेन्सिक टिम आयो, हामी शान्तले बसेको छौँ, त्यही रुमको साइडमा छौँ हामी सबजना।
त्यहाँ बसेर फरेन्सिक टिम आयो। मेरो साथीले मलाई कल गर्यो, फरेन्सिक टिम आइसक्यो, हामी हेऱ्यौँ। तब हामी चारजना केटी, म, दुई तिनजना अझै थियो, उनीहरूले गएर हेऱ्यो, ल्यापटप र ऊ छ। त्यसपछि हामीहरू म्यामले भन्नुभएको छ अब रुममा जाऊ सबजना। तब पनि हामीलाई अलिकति आश हुन्छ नि, लाग्यो कि लाई पठाउँदैन होला। तब आएर ढङढङ गरेर के भन्नुभएको छ, निस्क सबजना तिमीहरू। अब जति थियो हामीहरूले ब्याग प्याक गर्यो, जति जे हुन सक्छ। मैले पनि के प्याक गरेको छु मलाई थाहा छैन, मेरो इन्डियन साथीले मेरो ब्याग प्याक गर्दैछ, के हालेको छु मलाई अहिले पनि थाहा छैन। लिएर ब्याग तल आयो। त्यसपछि हामीलाई भित्र एक्चुअलीमा बसमा लगे है। बसको मेन गेटमा हामीहरूलाई एउटा पेपर साइन गरायो। त्यसपछि हामी निस्क्यौँ बसको लागि। बस त्यहाँ अगाडि उभिएको थियो। बस रोकिँदाखेरि एउटा म्यामले आएर मलाई के भन्नुभइरहेछ, म र मेरो एउटा रुममेट थियौँ, हामी सबजना बसेछौँ, के भन्नुभइरहेछ, एउटा कन्डिसनमा तिमीहरू भित्र बस्न सक्छौ, त्यो अन्डरटेकिङ छ जसमा यो भनिएको छ। मैले सोधेँ कुन।